सिग्नेचर हस्ताक्षर छ नि अभियान गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो क्या। यस्ता हाम्रा मान्छेहरू सुने छैनन् यो बेला। कति कङ्ग्रेसका मान्छेहरूलाई अभियोग लागेको छ, अदालतले बरी गर्ला।
विगतका उदाहरण दिनुहुन्छ, यस्ता कुरा भएको थियो, विश्वका उदाहरण दिनुहुन्छ उहाँले।
होइन, जहाँको उदाहरण दिए पनि उहाँलाई हिजो छोड्दाखेरि ताली बजाउँदाखेरि पनि अदालतले छोड्या हो, बुझ्नुभएको छैन?
रासपाले के भनेको छ भने क्युआर कोड दिएर चाहिँ अब जो रविजी हिरासतमा हुनुहुन्छ, हिरासतबाट उहाँले चाहिँ क्युआर कोड समेत बाहिर लिएर आएर क्युआर कोडबाट चाहिँ हस्ताक्षर भनेको छ। हस्ताक्षर क्युआर कोडबाट कसरी गर्ने हो, त्यो आर्थिक सङ्कलन हो कि हस्ताक्षर, त्यसको बारेमा नि बाहिर बहस चलिरहेको छ नि त।
हजुर।
त्यस कारणले राजनीतिक पार्टीहरू कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँहरू नयाँ पनि हुनुहुन्छ, कति कुरा अनुभव पनि छैन होला, त्यस्तो पनि।
अरू भन्दै भने छोड्ने बित्तिकै बा न्याय चाहिँ छ भन्नुहुन्छ, आफ्नो मान्छे पढ्ने बित्तिकै न्याय छैन भन्नुहुन्छ। त्यस्तामा म धेरै गम्भीरतापूर्वक लाग्दैन।
प्रतिपक्षलाई त्यति धेरै पेलेको जस्तो पनि मलाई लाग्दैन, तर प्रतिपक्षको कुरालाई पनि सुनवाई चाहिँ हुनुपर्छ। उनीहरूको भावना पोख्ने, उनीहरूको मनोभावनालाई बुझ्ने भनेको नै दल त्यो संसदीय व्यवस्था हो। त्यो व्यवस्थाभित्र चाहिँ सबैको समान अधिकार, सबैको भावनालाई बुझेर नेतृत्वले अगाडि बढाउनुपर्छ। प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले पनि त्यो कुरालाई ध्यान चाहिँ दिनुपर्छ। अरू दलहरूले पनि त्यसलाई प्राथमिकताको विषयमा राख्नु।
त्यसमा हस्ताक्षर अभियान गरेर चाहिँ अब अदालतको निर्णय प्रभावित गर्न खोज्नु चाहिँ त्यो उपयुक्त होइन जस्तो लाग्छ हामीलाई।
हजुर।
अब हामीले त कतिपय हाम्रा पार्टीका नेताहरूलाई चाहिँ आरोप लगाएर चाहिँ अदालतमा केस पुगेको छ। कहिले पनि हाम्रो पार्टीले चाहिँ आधिकारिक रूपमा चाहिँ त्यसलाई प्रतिरक्षा गर्ने, यो किन गरिस् भनेर सडकमा उत्रिने, हस्ताक्षर अभियान गर्ने कहिले गरेको छ? हामीले गरेको छैन।
अरू उहाँहरू चाहिँ छुट्दा अदालत भयङ्कर छ भन्नुहुन्छ। अदालतले गरेको कुरोमा हाम्रो सत्ताको सम्बन्ध छ र अदालतले उहाँलाई चाहिँ कहिले छोड्छ कहिले थुन्छ। यो त विधिको मुलुक हो नि, कानुनको मुलुक हो। मलाई त सुन्नुहोस्, मलाई व्यक्तिगत भन्नुहुन्छ भने तपाईँले जुन कुरा गर्नुभयो यो बुझ्नुहोस् यो कुरा, सहकारीमा योभन्दा धेरै सानो न्यून केसका मान्छे अहिले पनि जेलमा छ। उहाँलाई छोड्यो अदालतले, पछि अदालतले राख्यो। त्यसका यो अदालतले गरिरहेछ, यसमा त गभर्मेन्टको के तुक भयो र? गभर्मेन्टको कुरै छैन। मैले एकदम गम्भीर म तपाईँलाई भन्छु, यो तपाईँको चाहिँ मार्फत हेर्नुहोस्, उहाँको त यति धेरै कुरा आइरहेछ, तपाईँ अरू कुरै पनि जानुहोस्।
सबैलाई छाड्न मिल्ने, हाम्रा सभापतिलाई छाड्न।
डबल पासपोर्टको कुरामा मैले त्यति बेला प्रश्न उठाएको थिएँ गभर्मेन्टलाई कि गभर्मेन्टले त्यो फिर्ता लिन पाइँदैन भनेर। ठुलो कुरो हो, राष्ट्रियताको माथि सवालको कुरो हो त्यो। त्यसकारण मैले बुझेँ तपाईँको मनसाय। हेर्नुहोस्, यो अदालतले गरेको हिजो कहिले उहाँलाई बरी गरेको छ, कहिले थुनेको छ, भोलि उहाँका धेरै केसहरू आइरहेछन्। त्यो बारेमा तपाईँले चाहिँ यो नेपाल यो जुन सरकार छ नि अत्यन्तै लोकतान्त्रिक सरकार जस्तो लाग्छ मलाई। यसरी बाइसनेस चाहिँ आस्थाको आधारमा कसैलाई बन्द गरेको कुरा त मलाई लाग्दैन, उहाँहरूलाई त्यसो लाग्छ होला। यो सिग्नेचर क्याम्पेनिङ गर्नुभयो भने धेरै केसेसहरू परे, हाम्रा नेताहरू परे, हामीले पनि त गर्न सक्छौँ। तर अदालतमा
तर सबैलाई धरोटीमा रिहा, हाम्रामा नेतालाई मात्रै किन रिहा गर्न नमिल्ने भन्ने।
होइन त्यस्ता कति छन् जेलमा सहकारीको केसमा परेकाहरू, एमालेका मान्य भइसकेका मान्छे जेलमा छैनन्।
हुनुहुन्छ।
अनि तपाईँ यो त उहाँहरूलाई चाहिँ नि यो 21औँ शताब्दीमा यो सोसल मिडियालाई प्रयोग गर्न जान्नु भएको हो, त्यति मात्र हो, अरू केही पनि होइन।
न्यायालयलाई प्रभावित पार्यो भन्ने कुरा जुन उठाइरहनु भएको छ, हाम्रो न्यायालय त्यति कमजोर हो र
प्रभावित अरू।
उहाँहरूलाई अप्ठ्यारो भयो, अब कसरी फर्किने भन्ने कुरा अप्ठ्यारो भयो। त्यस कारणले उहाँहरू बहिष्कार गरिरहनु भएको छ, आफ्नो कुरा राख्नुहुन्छ अनि बहिष्कार भन्नुहुन्छ, त्यो ढङ्गको कुरा। उहाँहरू त्यहाँ भन्दा पनि बाहिरी माहौललाई चाहिँ होइन, बाहिरी माहौललाई क्याच गर्न चाहनुहुन्छ।
भन्दा अझ कतैबाट हाम्रो कुरा सुनवाई भएन भनेर हस्ताक्षर अभियानसम्म गर्न भ्याउनु भएका।
बाहिरी त्यो के अर्थ छ र देखि
अब प्रतिपक्षलाई दबाउन खोजेको जुन आरोप छ त्यसलाई चाहिँ तपाईँ स्वीकार्नु अब समाजवादी त्यसपछि रासोपा भन्नु।
होइन, कसरी दबाउन खोजेको उहाँहरू बोलिरहनु भएको छ, हाउसमा त बोल्ने कुरा हो, बोलिरहेको छ, बोलिरहनु भएको छ त, दबाउने कुरा भएन। यसमा कसैलाई प्रतिपक्ष होइन, कसैलाई पनि दबाउन पाइँदैन, दबाउने कुरै होइन, होइन। तर संसदीय व्यवस्था अनुसार त्यसको नियम कानुन हुन्छ, त्यो भित्र परिधिभित्र रहेर हामीले त्यो व्यवस्थाभित्र रहेर हामीले काम गर्ने हो नि त।
प्रतिशोधको राजनीति भनेर उहाँले बारम्बार भन्नुहुन्छ कि यो हो र प्रतिशोधको राजनीति?
उहाँहरू चाहिँ मैले भने नि यो होइन, तपाईँको एकदमै साधुलाई पनि 10 पटक चोर भन्यो भने चोर बनाउँछ नि त समाज त्यस्तो छ नि, र चोरलाई पनि 10 चोटि साधु साधु हो भने साधु त्यो उहाँहरूलाई चाहिँ बाहिर यो हो हल्ला गरेर उहाँहरूलाई चाहिँ अब आगामी 84को मत कसरी चाहिँ पुराना पार्टीको विरुद्धमा हामीले के गर्दाखेरि हाम्रो मत चाहिँ बढ्छ त्यो गर्नुपर्छ भन्ने उहाँहरूको त्यो एउटा एजेन्डा हो। उहाँहरूलाई धेरै पार्टीमा देशप्रति जिम्मेवार भएर अगाडि बढेको देखिँदैन, संसदीय पद्धतिभित्र पनि उहाँ जिम्मेवार त्यति देखिनुहुन्न।
अब जुन अब संवैधानिक नियुक्ति अदालतले जुन फैसला सुनायो अस्ति 52 जनालाई पुनः पदमा काम गर्न दिने आफ्नो समय रहेछ भनेर रिट खारेज गरेको छ, त्यसमा काङ्ग्रेसको अहिलेको धारणा के हो होइन? अब पहिला जुन बेला नियुक्ति भएको थियो तपाईँहरूलाई समावेश नगरिकन संवैधानिक परिषदले नियुक्ति गरेको थियो, त्यो विषयमा अहिलेको धारणा के छ?
अब यो हाम्रो केन्द्रीय समितिको बैठकमा यस्ता कुराहरू आइरहेछन्। मैले बोल्ने भन्दा पनि यो पार्टीको धारणा आउँछ, हाम्रो बैठक सकिएपछि यो कुराहरू आधिकारिक रूपमा आउँछ। मैले बोल्नु अदालतको कुरामा धेरै हुन्छ।
समर्थन
होइन, मेरो समर्थन र विरोधको अर्थ होइन, हाम्रो पार्टी सिङ्गो पार्टी अहिले चाहिँ भित्र मिटिङ बसिरहेको छ। तपाईँहरू नै पार्टी कार्यालयको आँगनमा हुनुहुन्छ। पार्टीले एउटा धारणा बनाउँछ, त्यसपछि त्यो कुरा अगाडि बढ्छ।
त्यस्तो लाग्दैन होइन, किनभने न्यायालयमै गएको कुराहरू हो। न्यायालयमा गएको कुरालाई हामीले व्यक्तिगत रूपमा आक्षेप लाउन जरुरी पनि म ठान्दिनँ, किनभने त्यसले न्यायालयले टुङ्ग्याउँछ ती कुराहरूलाई। अब पर्छ
कहीँबाट न्याय पाएन भने अहिले चाहिँ अब एउटा प्रतिपक्षी एउटा
साधेका हिसाबमा त त्यसरी जेलमा मान्छे पुग्दैनन्, किनभने उहाँलाई अनुसन्धान पनि भइरहेको छ। अनुसन्धान क्रममा भएको व्यक्तिको विषयमा मैले धेरै लान्छना लगाएर कुरा गर्न पनि उचित ठान्दिनँ।
जुन हिसाबले अब संवैधानिक नियुक्तिको जुन अदालतले अस्ति त्यो आदेश रिटै खारेज गरिदियो होइन, यो विषयमा
रूपमा गरिएको नियुक्तिहरू वास्तवमा अवैधानिक नै हो, तर अब न्यायालयले निर्णय गरिसकेको कुरामा अब त्यसलाई वैधानिक भन्नु कि अवैधानिक भन्नु हामीले देखिन्छ, किन नदेखिन्छ, मजाले देखिया छ।
असन्तुष्टि चाहिँ देखिन्छ पार्टीमा।
केन्द्रीय समितिमा पदाधिकारीहरूले कुरा राख्ने क्रममा पनि राख्नु होला र केन्द्रीय सदस्यहरूले पनि राखिरहनु भएको छ।
भनेपछि यस विषयले थप चर्चा।
आउला अब निर्णय गर्दाखेरि सबैको भावनालाई कदर गरेर नै आउला। निर्णय आउँदाखेरि सबैले राखेको तर्कलाई पेस गरेर निर्णय गर्नुहुन्छ नेतृत्वले।
हस्।
जब एमाले माओवादीको गठबन्धन सरकार थियो, रविजी नै गृह प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलामा काङ्ग्रेसले विरोध गर्दा गर्दै पनि कैयौँ दिनसम्म संसद चाहिँ उहाँहरूले चाहिँ चलाउनु भएको होइन। त्यस बेला त के छ भने रविजीको विरुद्ध स्पष्ट रूपमा विभिन्न सहकारीमा चाहिँ उहाँको संलग्नता देखिएको भनेर उजुरी नै आएको थियो र त्यसको छानबिन चाहिँ गृह प्रशासनभित्रैबाट भइराखेको हुनाले त्यसको प्रभाव, मन्त्रीको प्रभाव त्यसमा पर्छ। त्यस हुनाले चाहिँ यसको चाहिँ संसदीय छानबिन हुनु पर्यो भनेर माग गर्यो। पछि बल्ल बल्ल त्यसलाई चाहिँ सम्बोधन भयो होइन। अहिलेको स्थिति अलि फरक हो होइन। त्यस्तो अख्तियार हामी स्वतन्त्र निकाय, संवैधानिक निकायले नै हेरिराखेका हुनाले फेरि छुट्टै चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएन।
हजुर।
राजीनामा त त्यस बेला पनि हामीले चाहिँ माग गरेनौँ।
हजुर।
भनिसकेपछि अलिक परिस्थिति फरक हो। अब त्यसका बावजुद उहाँहरूले चाहिँ अवरोध गरिरहनु पर्ने आवश्यकता थिएन।
हजुर।
अब त्यो अवरोध गरेका छन् भनेर चाहिँ संसद नचलाएर बस्ने हो भने त यति महत्त्वपूर्ण विधेयकहरू छन्, त्यसमा त उहाँहरू झन् चाहिँ सहभागी हुनुपर्थ्यो। आफ्नो स्ट्रङ दृष्टिकोण अब यो के अरे अहिले कर्मचारी सम्बन्धी विधेयकको कुरा आयो, त्यहाँ चाहिँ थाहै नथिकति त्यो निर्णय प्रक्रियामा लग्यो भन्ने कुरा आएको छ।
हजुर। त्यसमा पनि काङ्ग्रेसमाथि प्रश्न अलि बढी उठाएको छ।
शिक्षक सम्बन्धी कुराहरू आइराखेको छ, अरू विषय पनि आइरहेछ भनेदेखि यस्तो अवस्थामा त उहाँहरू चाहिँ सशक्त त्यहाँ चाहिँ संसदमा उपस्थित भएर आफ्नो दृष्टिकोण राख्नुपर्ने थियो।
कतैबाट न्याय पाइएन, राज्य लायो भनेर हस्ताक्षर अभियान गर्दै हुनुहुन्छ अहिले।
अहिले त सबैले अदालतमा गएको छ यो हस्ताक्षर, त्यही हामीले बुझ्न नसके। अदालतमा गएको छ, उहाँहरूलाई त्यो के अरे पुनः चाहिँ निरन्तरता दिने भन्ने निर्णय चाहिँ सरकारले गरे हो र अदालतले गरे हो। अदालतकोले गरेको निर्णयमा सामान्यतया हामीले कहिले पनि अब चित्त बुझ्न सक्छ नबुझ्न सक्छ होइन, तर हामीले चाहिँ हस्तक्षेप गर्दैन, किनभने सेपरेसन अफ पावर र अदालतलाई छुट्टै छुट्टै दर्जा दिएको छ भनेपछि अब त्यसमा पनि अब सरकारले नै आफू खुसी थुन्यो भने जसरी उहाँहरूले दृष्टिकोण बनाउनु
अवरोध। उहाँले के भन्नुभएको छ भने हस्ताक्षर अभियान गर्दै किन यति डराएको, न्यायालय कमजोर भएको छ र यो विषयमा।
न्यायालयले चाहिँ त्यसमा चाहिँ प्रमाणका आधारमा न्याय निरूपण गर्दैछ भनेदेखि हस्ताक्षर के को लागि?
एकीबद्धता भन्नुभएको छ।
हस्ताक्षरबाट सुन न, हस्ताक्षरबाट यसलाई चाहिँ अगाडि बढाउ नबढाउ भन्नु अन्याय भयो न्याय भएन भनेर भन्नु मतलब त के हो भनेदेखि अदालतले नै अन्याय गर्दैछ भन्ने कुरा आयो नि त। त्यस कारण यो त सरकारको निर्णय भएको मात्रै निर्णय भएको भए त उहाँहरूले चाहिँ गर्न मिल्छ होइन। यो सरकारले चाहिँ अन्यायपूर्ण गर्यो, त्यस कारण हामीले हस्ताक्षर गरिराखेका छौँ, न्यायालयले न्याय दियो भन्न बरु मिल्यो होइन। तर चाहिँ यो चाहिँ सरकारको निर्णय होइन। सरकारले त प्रमाण पेस गर्यो, त्यसमा चाहिँ प्रमाण छैन भनेदेखि सरकार त्यो अदालतले त्यसलाई तत्काल निर्णय गरिदिन्थ्यो।
उहाँले केही आधार देख्नुभयो विभिन्न अदालत
सबैलाई धरौटीमा छोड्न मिल्ने आरोप लगाएको मलाई, तर हाम्रा पार्टी सभापतिलाई मात्रै छोड्न नमिल्ने भन्ने उहाँको त्यो प्रश्न पनि छ क्या।
होइन, केस फरक होला नि त, केस फरक होला नि त, त्यहाँको आधार फरक होला होइन।
हजुर।
जस्तो चाहिँ हाम्रै के अरे मोहनजीमाथि उहाँको त न त्यो खरिद बिक्रीमा सामेल हुनु केही पनि छैन, खालि नीतिगत रूपमा चाहिँ कल बाइपासलाई रोक्नलाई एउटा प्रविधि चाहियो भन्ने कुरो र कुनै लेनदेनमै संलग्न हुनु भन्ने कुरो फरक हुन्छ।
केरामास प्रयोग। हस् त, समयको लागि धेरै धेरै।
धन्यवाद।